विश्वकै लागि बहुप्रतीक्षित फिफा विश्वकपको फाइनल खेलका लागि वायु प्रदूषणको संकट पैदा गरेको छ। क्यानाडाको डढेलोका कारण निस्किएको बाक्लो धुवाँले विश्वकप 2026 को फाइनल खेल हुने न्यूयोर्क न्यू जर्सी स्टेडियमलाई ढाकेको छ। आइतबार हुने स्पेन र अर्जेन्टिना बीचको बहुप्रतीक्षित उपाधि भिडन्त अघि रंगशाला क्षेत्र धुवाँमय बनेपछि यस क्षेत्रमा वायु प्रदूषण सम्बन्धी अलर्ट जारी गरिएको छ। सार्वजनिक भएका दृश्यहरूमा क्यानाडाको डढेलोको धुवाँका कारण रंगशाला र वरपरको क्षेत्र तुवालो लागेझैँ धमिलो देखिएको छ। खेलको समय अगाडि वायुको गुणस्तर खस्किएपछि सर्वसाधारण तथा खेलप्रेमीमा चिन्ता बढेको छ। मौसमविदले अब हुने वर्षाले खेल सुरु हुनुअघि मौसम सफा गर्न सक्ने अनुमान गरेका छन्। क्यानाडामा फैलिएको भीषण डढेलोको धुवाँका कारण यस क्षेत्रको वायु प्रदूषण अत्याधिक बढेपछि स्थानीय अधिकारीहरूले हेल्थ एडभाइजरी जारी गरेका छन्। विश्वकप 2026 को फाइनल खेल हुन केही दिन मात्रै बाँकी छँदा जारी गरिएको यस चेतावनीमा स्थानीय बासिन्दालाई सकेसम्म घरभित्र बस्न र बाहिरी शारीरिक गतिविधि कम गर्न आग्रह गरिएको छ। 80,000 भन्दा बढी दर्शक उपस्थित हुने अपेक्षा गरिएको फाइनल खेल अघि मौसम र वायुको गुणस्तरलाई लिएर चिन्ता बढेको हो। स्पेनिस टोली टेक्ससमा फ्रान्सलाई हराउँदै सेमी फाइनल जितेको भोलिपल्ट अर्थात् बुधबार राति न्यू जर्सी आइपुगेको थियो। टोली आइपुगे लगतै वायु प्रदूषणको अवस्था झन खराब बनेको थियो। यद्यपि स्पेनले बिहिबार खुल्ला मैदानमै प्रशिक्षण गर्यो र हालसम्म टोलीले वायुको गुणस्तर बारेमा कुनै औपचारिक चिन्ता व्यक्त गरेको छैन। यता इङ्ल्यान्डलाई पराजित गर्दै फाइनलमा पुगेको अर्जेन्टिना भने सेमिफाइनल खेलपछि जर्जियामै रोकिएको थियो। उक्त टोलीले शुक्रबारदेखि न्यू जर्सीमा प्रशिक्षण सुरु गर्ने कार्यक्रम छ। डढेलोको धुवाँ र अत्याधिक गर्मीको असर यस अघि नै फुटबल खेलाडीहरूले भोगिसकेका छन्। बुधबार राति नेसनल वुमेन्स सकर लिग अन्तर्गत गोथम एएफसी र वासिङटन स्पिरिट बीचको खेल न्यूयोर्कको सिटी फिल्डमा खेलाइएको थियो, जतिबेला आकाश सुन्तला रङको धुवाँले ढाकिएको थियो। वायु गुणस्तर सूचकाङ्क अस्वस्थकर तहमा पुगेपछि यो नियमअनुसार प्रत्येक हाफमा दुई पटक खेल रोक्दै खेलाडीहरूलाई विश्राम दिइएको थियो। वासिङटन स्पिरिटकी स्टार खेलाडी ट्रिनिटी रोडम्यानले खेलपछि वायुको गुणस्तर निकै खराब रहेको भन्दै यस्तो अवस्थामा खेल खेलाउनु उचित नभएको प्रतिक्रिया दिएकी छन्। यद्यपि न्यूयोर्कका बासिन्दाहरूले सन् 2023 को जुन महिनामा क्यानाडाकै डढेलोका कारण आकाश पुरै सुन्तलामय बनेको तुलनामा अहिलेको अवस्था कम गम्भीर रहेको बताएका छन्। विश्वकप फाइनल हुने न्यूयोर्क न्यू जर्सी स्टेडियम खुल्ला मैदानमा रहेको भए तापनि हालसम्म खेल स्थगित हुने वा प्रभावित हुने कुनै आधिकारिक संकेत देखिएको छैन। आयोजकहरूले खेल निर्धारित समयमै सञ्चालन हुने अपेक्षा गरेका छन्। मौसम पूर्वानुमान अनुसार शुक्रबारदेखि वायुको गुणस्तरमा क्रमिक सुधार आउनेछ र शनिबार वर्षा हुने सम्भावना रहेकाले धुवा हट्न थप सहयोग पुग्ने विश्वास गरिएको छ। खराब वायु गुणस्तरकै कारण बिहिबार मेजर लिग सकर अन्तर्गत सिकागो फायर र भ्यान्कुभर व्हाइट क्याप्स बीचको खेल भने स्थगित गरिएको छ। बायर्न म्युनिख र बार्सिलोनाका पूर्व चर्चित स्ट्राइकर रोबर्ट लेवान्डोस्की, जो गत महिना फ्री एजेन्टका रूपमा सिकागो फायरमा आबद्ध भएका थिए, यसै खेल मार्फत क्लबका लागि डेब्यू गर्ने तयारीमा थिए। खेल स्थगित भएपछि उनको डेब्यू पनि तत्कालका लागि टरेको छ। प्रतियोगिताको इतिहासकै सर्वाधिक गोलकर्ता लियोनल मेस्सी नेतृत्वको साबिक विजेता अर्जेन्टिनाले आइतबार अमेरिकाको न्यू जर्सी स्थित इस्ट रदरफोर्डमा स्पेनसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। स्पेनले मंगलबार भएको पहिलो सेमिफाइनलमा फ्रान्सलाई पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। बुधबार भएको दोस्रो सेमिफाइनलमा भने यस प्रतियोगितामा लगातार पुनरागमन गर्दै आएको अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1ले हराउँदै उपाधि नजिक पुगेको हो। अर्जेन्टिना चौथो विश्वकप उपाधिको खोजीमा छ। साथै सन् 1958 र 1962मा ब्राजिलले लगातार दुई विश्वकप जितेपछि लगातार उपाधि रक्षा गर्ने पहिलो टोली बन्ने अवसर पनि अर्जेन्टिना सामु छ। यता स्पेन भने सन् 2010 पछि दोस्रो पटक विश्वकप जित्ने लक्ष्यमा रहेको छ। यस विश्वकपमा सबैभन्दा धेरै 19 गोल गर्ने टोली अर्जेन्टिना हो। अर्कातर्फ प्रतियोगिताभर केवल एक गोल मात्र बेहोरेको स्पेन सबैभन्दा बलियो रक्षात्मक टोलीका रूपमा उभिएको छ। यसैले आइतबार हुने फाइनलमा कुनै न कुनै टोलीको विशेषता अन्ततः परीक्षणमा पर्नेछ। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना गरिएको 48 टोली र 104 खेल समेटिएको इतिहासकै सबैभन्दा ठूलो विश्वकपको समापन यही खेलसँग हुनेछ। यो केवल फाइनलिसीमा हुने छैन, त्यो भन्दा पनि ठूलो र रोमाञ्चक भिडन्त हुनेछ।